हजुर काका, फोनमा छ सर, फोनमा हेर्नु मिल्छ?
हजुर, नागरिक एपमा देखाउनुहोस् न, नागरिक एपमा।
नागरिक एप पनि मैले डाउनलोड गरेको छुइनँ, कसरी चलाउँछ त्यो एप पनि थाहा छैन।
पासपोर्ट सासपोर्ट पकडाम के के छ यो? के हो रे यो?
राम राम, के छ र घाउ?
भनेपछि ल्याएर त अनि 2000 कार्टुन भनेको अर्को पेपर छ।
हजुर, अर्को यस्तो
बिलबुक छ यसको?
बिलबुक छ, बिलबुक पनि फोटोमै छ कि वाट्सएपमा। घाम भयो।
सबै फोटोमै। कहाँबाट आउनुभयो र?
हामी उदयपुरबाट आएको, तर म खास भने बोकिरहेको थिएँ कि, तर आज बोकिनँ क्या।
उदयपुर। बोकिराख्नु पऱ्यो नि त सरकार। अनि खोइ नवीकरण नवीकरण
ल है गाइजहरू, हजुर होइन म बोकेरै डुल्थेँ कि, तर अर्जेन्ट उहाँलाई भएर।
फोटै राख्नु यो फोटै मोबाइलमा नराम्रो लाग्यो, बिस्तारै जानु है त।
हस् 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 हुन्छ। एकैचोटि हावा कम भयो क्या, हाइवेमा आउँदै थिएँ, लिरिक लिरिक भयो हावा, यस्तो गरेको छामेको पमै छैन। जाडो भयो जाडो, कत्रो लिएको हेर आमामा, दिन गर्दा पनि यसको त लाइट के हो, अनि मै बालिदिनुपर्छ त मामफुले। राति हिँड्नुको यही बेफाइदा क्या, ठुल्ठुलो गाडीहरूले आँखामा बालिदिन्छ, अनि एक त ऊ आउँछ क्या भुसुनाहरू, किरा फट्याङ्ग्रा। Hello, check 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 1 2 3. So good evening guys. So अहिले 1 बजेर ठ्याक्क 2 नै बज्न लागेछ। सो आजको भ्लग चाहिँ नडाको हाइवेबाट स्टार्ट हुँदैछ है। सो आज चाहिँ हामी इटहरीसम्म जाँदैछौँ होइन। सो म मेरो पछाडि आज काकी हुनुहुन्छ, अनि उहाँले चाहिँ अब आइफोन किन्ने अरे, अनि टक्क पारामा हामी चाहिँ अहिले आइफोन किन्न जाँदैछौँ। सो म चाहिँ घर चाहिँ कहिले आयो भने अघि भर्खर धरानबाट घर आएको छु। सो त्यही हो, अब हेरौँ आजको भ्लग के कस्तो हुन्छ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस गर्छु होइन। सो आज केही अफरोड सफरोड राइड हुँदैन, आज ओन्ली हाइवे राइड हुन्छ। सो हामी इटहरीमा हेर्छौँ, इटहरीमा हेरिसकेपछि इटहरीमा पायो भने त्यहीँबाट लिन्छौँ, घर फर्किन्छौँ। सो पाएन भने हामी धरान घुमेर आउँछौँ। सो आउने बेला चाहिँ हामी धरानदेखि आउने सोच गरिरहेको छु मैले, किनकि यो एउटै बाटो नदेखाउने होइन, धरानको बाटो हल्का अफरोड छ। सो त्यो पनि म तपाईँलाई देखाउने प्रयास गर्छु आज। त्यही हो आजको भ्लग हाम्रो त्यही हुन्छ। निन्द्रा लाग्छ क्या फेरि यो जङ्गलमा, जहिले निन्द्रा लाग्छ मलाई यो जङ्गलमा, के भएको के भएको। बाइक एकोहोरो कुदाइराख्नुपर्छ स्पिडमा, यसरी मात्र गरेर, अनि त्यो आँखा चिम्लाउने पनि निन्द्रा लाग्छ। त्यसरी सुत्नु चाहिँ हुँदैन, फेरि सुत्यो भने गाह्रो हुन्छ है, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। के भन्नु अब तपाईँहरूलाई, पेट्रोलको भाउ पनि यहाँ आकाश छोइसक्यो है, हजारले 4 लिटर जम्मा आउँछ, 4 लिटर अलिकति बेसी आउँछ हजारले। सो हजारको पेट्रोल हालेको छौँ। सो आजको भ्लग के हुन्छ हेर्दै जानु होला गाइजहरू। ओ त्यो पहिलो जग्गा हो, आमामामा कोही नै छैन अगाडि पछाडि। यो आन्टीले कस्तो रेटिरहेछ आज त, आमामामा हट लेडी राइडर रहेछ नि त। मैले अघिदेखि तोपेको 70-80को स्पिडमा जाँदैछ यो आन्टी। स्कुटीमा 80को स्पिड भनेको चाहिँ खेलागाची होइन केटा हो, टप स्पिडै हो 80-90 भनेको चाहिँ स्कुटीको। सो बाइक त नर्मली 60 70 80 त मजाले जाइहाल्छ, त्यही पनि स्कुटीलाई चाहिँ अलिक गाह्रो हुन्छ यतातिर। तर धेरै भैँसी पाल्छ कि मामफुले, भैँसीहरू बाटोमा आइदिन्छ र गाह्रो हुन्छ। सो त्यही हो गाइजहरू। आम्माम कस्तो पेलेर ल, अरे मामफुली यसले त कस्तो पेलेर लिएको भनेको यार, थेट मान्छे यस्तैले मार्छ क्या मुलाई, यहीँ छ नजिकै लिएर छ हौ। अहिले चाहिँ हामी काला बन्जार आइपुग्यौँ होइन। सो यहाँ ठुलो गेट बनाइदिएको छ। त्यही हो गाइजहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। सो एउटा लाइक र एउटा सब्सक्राइब पनि गरिदिनु होला हेरिराख्नु भएको छ भने। यही होइन काला बन्जार?
हजुर, यहाँबाट हो, अलिक परै हो कालाबन्जार त।
ए ए यो चाहिँ के हो? ए यो चाहिँ नडा हो। ए सरी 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 गाइजहरू, यो चाहिँ नडा रहेछ।
म त कालो बजार भनिदिएँ। पहिला त याद थियो, बसमा यसो आइन्थ्यो स्कुलको बसतिर, धेरै भयो नआएको है, नाम पनि बिर्सिसकेँ मैले। घाम फेरि लागेर आँखा यो भाइजरै खोल्नु भएको छैन क्या, भाइजर खोल्यो कि आँखामा लागिहाल्छ। सो अहिले चाहिँ साकेला, धरानतिरको साकेलाको भ्लग म ल्याउँ। साकेला सिक्दैछ आज।
आज उता पनि थियो।
उता पनि रामपुरतिर।
अँ।
हाम्रो त्यो रामपुरको चण्डी चाहिँ कहिले रहेछ?
जेठमा हो।
जेठमा। त्यहाँ चाहिँ आउनु पर्ला जस्तो छ।
आउँछ।
कस्तो हराभरा छ फेरि यहाँको मौसम चाहिँ, मजा। ए यो चाहिँ काला बजार रहेछ। ए तपाईँको काका घर पनि यतै छ?
यहाँ तल हो।
ए यहाँदेखि यतापट्टि?
नजिकै।
ए कालो बजारको।
प्लटिङ चाहिँ प्लटिङ छ नि उताबाट।
अँ ए अँ अँ हो।
प्लटिङ हो क्या सबै।
ए प्लटिङ, खतरा देखिन्छ नि तर त्यहाँ जग्गा चाहिँ यस्तो।
तिनीहरू चाहिँ अङ्कलकै हो।
अङ्कलकै हो?
अनि यही छ घर पनि।
लास्टै धनी रहेछ तपाईँको अङ्कल, जग्गा पाउँछ इटरीमा। वाउ। ल काला बन्जार आइपुग्यौँ गाइजहरू। आमा घामले त आँखा खोल्नै भएको छैन त हौ यार, भाइजर नलगायो भने सकियो, आँखा पोलेर ढुट्टै। चेकिङ पनि रहेछ। हजुर काका फोनमा छ सर, फोनमा हेर्नु मिल्छ?
हजुर, नागरिक एपमा देखाउनुहोस् न, नागरिक एपमा।
नागरिक एप पनि मैले डाउनलोड गरेको छुइनँ, कसरी चलाउँछ त्यो एप पनि थाहा छैन।
प्ले स्टोरबाट डाउनलोड गर्नु पऱ्यो नि त।
ला मसँग फोनमा छ सबै नागरिक बिलबुक फोनमा छ।
प्ले स्टोर भन्ने थाहा छैन तपाईँलाई?
प्ले स्टोर त थाहा छ सर, तर मलाई त्यो
प्ले स्टोरबाट नागरिक एप भन्ने एउटा डाउनलोड गर्ने, त्यहाँ सबै हाल्न मिल्यो, नागरिकता हाल्न मिल्यो, पासपोर्ट सासपोर्ट अग्रम बग्रम के के छ।
हजुर सर।
यो के हो रे यो?
राम राम के सर गाउँ
भनेपछि हरे राम हो, हरे कृष्ण। ल ल, भलो गर्नु।
बोल।
पार गर्ने होला।
त्यहाँको स्ट्यान्डको अटोहरू नि त त्यहाँ हामीलाई ल एकचोटि बोलाउँदैन। त्यहाँको स्ट्यान्डको अटोहरू चाँदनी चौकको अहिले यहाँ मान्छे ल्याएर 10 जना 2000 काट्छु भनेको।
हाम्रो अर्को पेपर छ,
हजुर अर्को यस्तो
बिलबुक छ यसको,
बिलबुक छ, बिलबुक पनि फोटोमै छ कि वाट्सएपमा। घाम भयो।
सबै फोटोमै। कहाँबाट आउनुभयो र?
हामी उदयपुरबाट आएको, तर म खास भने बोकिरहेको थिएँ कि, तर आज बोकिनँ क्या।
उदयपुर। बोकिराख्नु पऱ्यो नि त सरकार। अनि खोइ नवीकरण, नवीकरण
नवीकरणहरू यता यता छ तलतिर, खै कुन कुन हो नर्सु अस्ति भर्खर।
हेरौँ हेरौँ।
ल धन्यवाद है। ल है गाइजहरू।
फोटै राख्नु, यो फोटै मोबाइलमा
हजुर होइन म बोकेरै डुल्थेँ कि, तर अर्जेन्ट उहाँलाई भएर।
नराम्रो लाग्यो, बिस्तारै जानु है त।
हस् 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 हुन्छ। ल ट्राफिक सर चाहिँ बबाल छ, अब के गर्ने, भाग्य नि मिलेको बेलामा कन्टेन्ट पनि पाइहालिन्छ यसरी। रमाइलो छ मलाई, एकदम रमाइलो छ। ट्राफिक सर भनेको चाहिँ बबालै रहेछ जे होस् बिचरा। ल्याङ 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 गर्थ्यो क्या को कोही भएको भए चाहिँ, यो भएन त्यो भएन भन्थ्यो, तर उहाँ चाहिँ ठिक छ।
मैले ढुक्कै छ, त्यस्तो लाइसेन्स साइसेन्सको त केही डरै छैन कि। अह कस्तो मिठो हावा आएको यार बाइक रन्काएपछि। तर यिनीहरूले ट्राफिक अङ्कलहरू चाहिँ घाममा चाहिँ चेक नगर्नु न, घाममा चाहिँ ज्वरो आयो फुट्ला जस्तो घाम छ बिच रोडमा त। अनि आमामा हेट के चाहिँ हो, ए क्लिप नलगाएको छु कि क्या हो मैले। अरूलाई चाहिँ जहिले पनि उटपटाङ कामहरू होइन, क्रेजिनेसहरू होइन हेर्नु खोज्छ होइन सबैजनाले। रियल कन्टेन्ट चाहिँ होइन, रियल हुन्छ नि जुन चाहिँ होइन, मिहिनेतले बनाएको कन्टेन्ट चाहिँ खासै कोही हेर्नु चाहिँ मन पराउँदैन क्या मान्छेहरूले होइन, मिहिनेत गरेको छ यसले भने। जस्तै अब ट्राफिकहरू समाएको यताउति हालिदियो भने त्यो अब भ्युज जाने होइन, भ्युज जाने अलिकति त्यहाँ चाहिँ राम्रो रिच आउँछ युट्युबमा होइन, मान्छेहरूले त्यही हेर्नु खोज्छ नि त। अब यताउति रियल कन्टेन्ट बनाएको छ भने मान्छेले हेरिँदैन, सपोर्टै गर्दैन क्या। त्यही भएर सबै युट्युबरहरू चाहिँ होइन अहिले अब हरेक युट्युबरहरू चाहिँ उनै उटपटाङ कामै गरेर अनि अलिक चल्छ होइन। सो नाना थरीको कामहरू गरेर त्यही हो, जे अब जे बिक्छ अब त्यही त गर्ने हो, हामी पनि त्यसलाई अब फलो गर्ने हो। समस्या छैन त्यहाँ केही पनि, आफ्नो काम चाहिँ गर्नु पऱ्यो, भाइरल हुने नहुने चल्ने नचल्ने चाहिँ पछि थाहा हुन्छ होइन। सो कन्टिन्यू चाहिँ हुनु पऱ्यो, कन्सिस्टेन्सी चाहिँ मान्छेमा आम्मामा सबैले मार्नै खोज्छ त हौ आज त यार। कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो, नभए चाहिँ काम छैन केटा हो होइन। मेरो कन्सिस्टेन्सी त्यस्तो खासै हुँदैन, त्यही पनि रेगुलर भिडियो नहाले पनि समटाइम्स होइन भ्याएको बेलामा म हालिरहेकै हुन्छु, मजा लाग्छ भिडियो हाल्नु, एडिटिङ गर्नु। अहिले चाहिँ बजार के भयो, टायर पङ्चर भयो क्या हो? ए किन यस्तो हुन्छ, टायर अगाडिको त ऊ भएछ नि त, झर्नु त पङ्चर कि पङ्चर भएछ जस्तो लाग्यो। ए टायर अगाडिको त त्यो लिरिक लिरिक हल्लिन्छ, अप्ठ्यारो भइरहेको थियो, केमा लागेछ हौ यार, टायर त पङ्चर भइदिएछ त, पड्को कि के हो। ल पङ्चर बनाउनु पऱ्यो, पङ्चर बनाउनु पर्छ अब। अहिले चाहिँ हावा चेक हुँदैछ नि, अब के कस्तो हुन्छ हेरौँ। एकैचोटि हावा कम भयो क्या, हाइवेमा आउँदै थियो लिरिक लिरिक भयो हावा, यस्तो गरेको छामेको पमै छैन, पङ्चर भयो कि हावा गएको हो कि के भएको खोइ। टायरै पनि फेर्ने बेला भइसक्यो अब त, टायर फाँक भइसक्यो नि, फेर्नुपर्ने अब। यस्तो छ टायर त। अनि आमामा हैट चिन्डे नै छ हौ पुरै टायर पनि। ल गाइजहरू फाइनली पङ्चर सम्चर टालेर हिँड्यो है। लगभग 2-3 घन्टै लाग्यो पङ्चर टाल्नु पनि यार। छेट। ल अहिले चाहिँ इटरी चोकमा होइन टक्क बाह्रमा आएको, पैसा पनि 850 रुपियाँ लियो मुलाले, के को त्यति धेरै पैसा जोडेछ त्यसले, लिक्विड हालिरहेको थियो एउटा।
भातभटेनी चाहिँ अगाडि छ। सो परेको बेला अब हेल्प गरिदियो, अब के गर्नु। ओहो हो, भातभटेनी भातभटेनी। गाइजहरू, सो हामीले चाहिँ फोन किनिसक्यौँ होइन, टक्क लगाएर आमामा ढुलो के छ अरे, अफ फोन सोन किनिसक्यौँ। फोन किनेर अब हामी घरतिर लाग्यौँ है। धरानको बाटो जाउँ भनेको फेरि धरानको बाटो निकै नै लामो पर्छ हामीलाई होइन। सो बाटो पनि अलिक हिलो छ पानी परेकोले गर्दा, अनि त्यही हो, त्यही भएर हामी इटहरीकै बाटो गयौँ। सो बाइक पनि खै बिग्रियो कि बनाइदियो मुसालेले, रिस उठ्ने यार। त्यो बाइकै खोल्नु नजान्ने रहेछ क्या त्यो मासाला, चक्का सक्का पनि के गर्छ घरे खाटाङ खुटुङ के भाँचिदिन्छ, नट कुन भाँच्छ, वाक्क लगायो हो। दिनभर 2 घन्टा 3 घन्टा लगायो, एउटा अगाडिको हावा मात्र गएको रहेछ, केही भएको रहेन रहेछ। त्यसले बाठो भएर चाहिँ उयो आफ्नो दिमाग युज गरेर, नहुने दिमाग, पछाडिको टायर प्रेसर चेक गर्यो। टायर प्रेसर चेक गरेपछि उसले के लिक गरिदियो भने उसले भल्पिन लिक गरिदियो क्या। भल्पिन लिक गरेपछि त अब हावा जानै पर्यो। सो हावा गएर दिनभरि तनाव भयो। सो यहाँ चाहिँ अहिले डाइभर्जन बनाएको रहेछ होइन, घुमेर जानुपर्ने, किनकि यता बिचमा ब्रिज बनाउँदैछ के बनाउँदैछ थाहा छैन। जे बनाउन आँटेको छ राम्रै बनाउन आँटेछ भनेर हामी बुझौँ यति कुरो चाहिँ। कस्तो लाइटिङभित्र बलेको यार, दामी केएफसी। ल मिठो भातभटेनी यहाँ कत्रो ठुलो छ क्या यो, धरानको भन्दा सायद डबल छ होला ठुलो चाहिँ, मजा आउँछ जे होस्। धरानको त ध्वस्तै बनाइदियो उहाँहरूले, के भन्छ मामफुली हाम्रो आन्दोलन जेन्जीको प्रोटेस्टमा 3-4 जना यमराजहरू आइरहेको अवस्था। गाइजहरू तपाईँले के देख्नु हुँदैछ? गोप्रोमा के देखेको छैन होला, तर मैले चाहिँ यहाँ देखिसकेको छु होइन बाटोहरू। आमामा आँखामै बालिदिनुपर्छ त मामफुली, राति हिँड्नुको यही बेफाइदा क्या, ठुल्ठुलो गाडीहरूले आँखामै बालिदिन्छ। अनि एक त ऊ आउँछ क्या भुसुनाहरू, किरा फट्याङ्ग्रा यति बत्तीमा झुमेर आँखामै पर्छ होइन, त्यो अर्को समस्या छ। बस रहेछ यार है, आँखामै बालिदिन्छ फेरि यिनीहरू निहुराउनु जान्दैन, दिन गर्ने यसरी लाइट जाँठोहरू। ल है गाइस, रामपुर पुग्यो। ल यता आए टर्च बाल्नु है तपाईँको मोबाइलहरू। ए पाउनुभयो, यति मात्र होइन, कोक लग्नुहुन्छ? ल हस् हस्, राम्रोसँग जानु है। ल पुरा यो है बल्ल बल्ल काकीले अब सही लगिन्छ। आया उफ रात पऱ्यो यार, आया कोही छैन फेरि, खाली खाली महसुस भयो, डबल बस्दा बस्दा जिउ दुख्यो मामफुली यार। जाडो भयो जाडो, कत्रो यसले लिएको हेर आमामा, दिन गर्दा पनि यसको त लाइट के हो। अनि मोलाले त पुरै बत्तीको फ्याक्ट्री नै बोकेर डुलेको छ त, त्यहाँ भएभरको बत्ती चाहिँ यहीँ छ कि कुलमान घिसिङै बसेको छ क्या हो कारभित्र। ला जाडो भयो केटा हो। ल ल ल हेर्दै गर्नु होला केटा। नाइटको भ्लग मन परेको छ भने please do not forget to subscribe me. अनि अब घर गएर डाइरेक्ट भ्लग चाहिँ एन्ड हुन्छ है। ले म चाहिँ अब सोमबारे आइसकेँ मेरो घर है। ए कस्तो जिउ दुखेको, जिउ पनि दुख्दैछ, ऊ पनि दुख्दैछ, के भन्छ आँखाहरू पनि पुरा दुखिरहेछ। ए हजुर कहाँ जानु? इटहरी? इटहरी जान्छु भनेको होइन? ए ल के पकाएको? माछा धुपो? ड्याडी यहीँ हुनुहुन्छ कि? ए ल गाइज, ल अब अर्को भ्लगमा भेटौँला हामी, अर्को भ्लगमा भेटौँला। Bye bye guys, see you next vlog.